दर्शकवृन्द नमस्कार, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो श्रृङ्खलामा हामी पछिल्लो समय सेयर बजारमा चर्चामा रहेको नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने प्रक्रियाका विषयमा अर्थ समितिले चासो देखाएको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग अर्थ समिति प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका सदस्य माननीय मेटमणि चौधरीजी हुनुहुन्छ। यसैगरी कार्यक्रम बुल्स एन्ड बियर्समा ब्रोकरका तर्फबाट ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष तथा कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46 का प्रबन्धक सञ्चालक नरेन्द्र सिजापति हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। सर, यहाँहरू दुवैजनालाई कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ।
धन्यवाद।
सुरुमै क्वेसन मैले मान्यज्यूलाई गर्न चाहेँ। पछिल्लो समय जुन नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने कुरामा छ होइन, यसै विषयमा नेपाल राष्ट्र बैंकले 19वटा वाणिज्य बैंकहरूलाई चाहिँ बैंकको ब्रोकर लाइसेन्स सहायक कम्पनी खोलेर दिने कुराहरू गरिसकेको प्रक्रिया पनि लम्बिसकेको थियो। यसै विषयमा 7वटा वाणिज्य बैंकहरूले यसको लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आवेदन पनि दिइसकेका थिए। यति लामो प्रक्रियामा गइसकेको विषयलाई अध्ययन गर्न भनेर जुन अर्थ समितिले समिति गठन गरेको छ, यो खास के उद्देश्यले गरेको हो?
अहिले प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले हामी समग्र मुलुकको इकोनोमीलाई हेर्न खोज्दैछौँ। अब जुन बेला कम्युनिस्ट पार्टीको सरकार बन्ने बित्तिकै अब यो मुलुकलाई हामी 15 वर्षमा युरोपको स्ट्यान्डर्डमा पुर्याउने र हाम्रा निर्यातका जति वस्तुहरू छ यसलाई वृद्धि गर्ने, आयात गर्ने वस्तुमा कटौती गर्ने र समग्रमा मुलुकलाई सेल्फ डिपेन्ड बनाउने र एउटा धेरै समृद्ध मुलुकको राष्ट्रमा पुर्याउने, त्यसको लागि थुप्रै खालका इन्भेस्टरहरू या विदेशी लगानीकर्ताहरू समेत नेपालमा आउनुपर्ने र नेपालको इकोनोमीको जुन इन्डेक्स छ त्यो पनि अलि हाई देखिनुपर्छ। तर यो सबै चिज जस्तै ग्रोथ रेट बढेको छ, यिनी सबै चिज बढिरहेको बेला पनि हाम्रा जुन इकोनोमी जुन चलखेल छ त्यो चलखेल किन हुन सकिरहेको छैन अथवा सेयर मार्केट किन बढ्न सकिरहेको छैन, यो हामी एकदमै अर्थ समितिले नै यसको बारेमा एनालाइसिस गर्ने, एनालाइसिस गर्नको लागि एउटा डिस्कसनको फोरम बनाउने र फोरम बनाएर सबैसँग सम्बन्धित सबैसँग जो ब्रोकरहरू हुनुहुन्छ अथवा इन्भेस्टरहरू हुनुहुन्छ अथवा योसँग जोडिएका अरू अरू निकायहरू छ सबैलाई एक ठाउँमा राखेर ठिक के हो अथवा बेठिक के हो अथवा अब मुलुकलाई कुन बाटोमा अगाडि लाने त्यो विषयमा जान्नको लागि, बुझ्नको लागि, छलफल गर्नको लागि हामीले यो लेभलको समिति बनाएर अगाडि बढेका छौँ।
हजुर। मैले हजुर यसैमा क्वेसन गर्न चाहेँ। जस्तै मैले अघि पनि भनिसकेँ, यति लामो प्रक्रियामा पुगिसकेपछि अहिले यो समयमा आएर चाहिँ किन रोक्नको लागि यहाँहरूले समिति गठन गर्नुभयो, अध्ययन गर्नुभयो, योभन्दा अगाडि किन गरिएन भन्ने कुराहरू पनि हो। नै धेरै खालको चलखेल, धेरै खालको मार्केटमा हल्ला, धेरै खालका कमेन्टहरू आयो र एक खालको ब्रोकर लाइसेन्स ब्याङ्कहरूले दिने कुरा पनि अब 3 दिनको सूचना नै जारी समेत भइसकेको थियो। त्यस पछाडि थुप्रै खालका कमेन्टहरू आइसकेपछि नेपाल सरकार त अभिभावक हो, जति छ ब्रोकरहरू, इन्भेस्टर लगायतका योसँग जोडिएका जति सङ्घ संस्थाहरू छ सबैको अभिभावक हो। हामी त के चाहन्छौँ भने कोही पनि अन्यायमा नपरोस् र कुन खालको पोलिसी अपनाउँदा मुलुकलाई ठिक ट्र्याकमा अथवा इकोनोमिक दृष्टिकोणले ठिक ट्र्याकमा राख्न सकिन्छ त्यो जान्नको लागि हामीले अध्ययन गर्नुपर्ने जरुरी देखियो। त्यो कारणले एक खालको प्रोसेस अगाडि बढिसकेपछि पनि अब त्यसले रिजल्ट नराम्रो पनि दिन सक्छ अथवा बेठिक रिजल्ट पनि निस्किन सक्छ। यो गाम्भीर्यतालाई हेरेर दृष्टिकोण गरेर हामीले अगाडि बढेको प्रोसेसलाई समेत केही समयको लागि स्थगन गरेर समिति बनाएर अध्ययन अथवा हेर्न, ताकि हाम्रो इकोनोमी पोलिसी स्वस्थ होस्, हाम्रो इकोनोमी पोलिसीले प्रभाव पारेका इन्डेक्सहरू पोजिटिभ होस् अथवा प्लस होस् र त्यो इन्डेक्सलाई हेरेर
विदेशी लगानीकर्ताहरू आउने वातावरण बनोस् भन्नको लागि हामी थोरै समयको लागि स्थगन गरेको हो।
नरेन्द्रजी, केहीले यो विषयलाई स्वर्णिम युग भनिरहेका छन् भने कसैले चाहिँ यसलाई हतारमा आएको निर्णय पनि भनेका छन्। यहाँहरू त पक्कै पनि खुसी हुनुहुन्छ होला नि यो निर्णयले?
हामी यो पछिल्लो समय सम्मानित समितिले चाहिँ पुँजी बजार सम्बन्धी अध्ययन गर्न जुन हिसाबले उपसमिति गठन गर्यो, यसले एउटा राज्यप्रति, कानुनप्रति, संविधानप्रति हाम्रो आस्था र विश्वास चुलिएको छ। वास्तवमा समस्या ऐनामा हो अथवा ऐनामा देखिएका प्रतिबिम्बहरूको हो, त्यो कुराको छिनोफानो हुन जरुरी थियो। आज हामी पुँजी बजार भनेको संसारभरिमा कुनै पनि देशको अर्थतन्त्र देखाउने एउटा ऐना हो भनेर भनिन्छ र वास्तवमा त्यो हो पनि। र त्यो ऐनाले साँच्चै हाम्रा चाहिँ इन्डेक्सहरूलाई, सूचाङ्कहरूलाई, हाम्रा आर्थिक गतिविधिहरूलाई, हाम्रा चाहिँ सम्पूर्ण मानकहरूलाई चाहिँ त्यसले प्रतिनिधित्व गरेको छ, देखाएको छ कि छैन, अथवा ऐना नै टेढोमेढो हो, जे कुरा देखाउन खोजिएको छ त्यसलाई तोडमोटोड गरेर देखाउँछ भन्ने कुरा चाहिँ आज नीति र नियतिले चाहिँ प्रभाव पारेको छ। हामीलाई अनुभूति के भएको थियो भन्दा साँच्चै नीति अनुसार चाहिँ चलेको छ अथवा नियति अनुसार चाहिँ यो पुँजी बजारलाई सञ्चालन गर्न खोजिएको छ। त्यसको कसै न कसैले कहीँ न कहीँ कतै न कतै सुनवाई गरिदिनुहुन्छ, अध्ययन गरिदिनुहुन्छ र गर्नुपर्छ भन्ने हाम्रो चाहना थियो।
नरेन्द्रजी, मैले यहाँलाई नै क्वेसन गर्न चाहेँ, जस्तो बैङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स चाहिँ किन दिन हुँदैन, यहाँको तर्क चाहिँ के रहेको छ त?
यसमा दुई चारवटा कुराहरू प्रष्ट हुन म चाहिँ सबैलाई अनुरोध गर्छु तपाईँको टेलिभिजन मार्फत। सबभन्दा पहिला चाहिँ बैङ्कलाई ब्रोकरको लाइसेन्स भनेर जुन विषय उठान गरिएको छ, हामी आज प्रक्रियामा प्रवेश गर्दाखेरि कुन बाटोबाट प्रवेश गऱ्यौँ त? बैङ्कले ब्रोकर लाइसेन्स पाउने बाटो हो त? अहिले खोलिएको निवेदन बैङ्कलाई ब्रोकर दिनलाई हो त? बिल्कुल पनि होइन। कुरा गर्छौँ हामी बैङ्कलाई ब्रोकर लाइसेन्स किन भन्दाखेरि पुँजी बजारको पहुँच विस्तार गर्ने एउटा आधार दिइन्छ।
हजुर।
पुँजी बजारको पहुँच विस्तार गर्न यदि बैङ्कलाई ब्रोकर लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउने हो भने के बैङ्कले पुँजी बजारको सेयर बजारको लाइसेन्स लिँदैछ त? पक्कै पनि छैन। कसले लिँदैछ त भन्दाखेरि आवेदन कसले दिए? बैङ्कका सहायक कम्पनीहरूले। अब त्यो बैङ्कको सहायक कम्पनी र अहिले विद्यमान भएका चाहिँ ब्रोकरहरू बिचमा तात्विक भिन्नता के? के तिनीहरूले चाहिँ सहायक कम्पनीले 2 करोडको चाहिँ पुँजी भएको सहायक कम्पनीले काठमाडौँको रिङ रोडभित्र मात्रै सीमित छ नेपालको सेयर बजार भनेर जुन बारम्बार आरोप लगाउने गरिन्छ, अब तिनलाई दिने बित्तिकै यो आरोप चाहिँ खण्डन हुन्छ त? देशभरि पुग्छ त? पहिलो कुरा यसमा सूक्ष्म तरिकाले चाहिँ जान्न जरुरी छ। र यो आज यस्तो अवसर जुडाइदिनु भयो तपाईँले, होइन? माननीयज्यूको अगाडि मैले चाहिँ यो कुरा भन्नै पर्ने हुन्छ, हाम्रो देशको अवस्था कहाँ छ? यो सेयर बजार भनेको चाहिँ अत्यन्त सेन्सिटिभ, यति संवेदनशील विषय हो। यहाँ राजनीतिक, आर्थिक, कानुनी, प्राविधिक, वातावरणीय सबै कुरा चाहिँ विदेशी हरेक निर्णयले चाहिँ यसलाई प्रभाव पार्छ। आज सेयर बजारको विस्तार गर्नको लागि, सेयर बजारको पहुँच बढाउनको लागि हामी कुन तहसम्म जाने भनेर राज्यले नीति बनाउन अति आवश्यक भइसकेको छ। के सेयर बजार सबैलाई आवश्यक हो? सेयर बजारमा कति जोखिम निहित छ भन्ने कुराको हामीले जानकारी गराउन सकेका छौँ र सेयर बजारमा कस्ता चाहिँ ज्ञान भएका मानिसहरू अथवा कस्ता शिक्षा भएका मानिसहरू अथवा कति जोखिम उठाउन सक्ने मानिसहरूले मात्रै प्रवेश गर्नुपर्छ भन्ने कुरा हामीले कहीँ उठाउने गरेका छौँ। त्यसैले यो नियतमाथि चाहिँ शङ्का गर्न जरुरी छ। त्यही भएर यो समितिले चाहिँ हामीलाई आश के छ भन्दाखेरि यावत कुराहरूको अध्ययन गरोस्, नीति बनाओस्, कोही पनि व्यक्तिको नियतले चाहिँ यो लगानीकर्ताहरू डुब्ने, बजार खलबलिने, देशको क्रेडिबिलिटी गुम्ने र विदेशी लगानीकर्ताहरू चाहिँ डराउने अवस्था नआओस्, नीतिले चलोस् भन्ने हो दोस्रो कुरा। अब तेस्रो कुरा म तपाईँलाई के जानकारी गराउँछु भन्दाखेरि अब छिमेकी हाम्रो भारतको अर्थतन्त्र हेरौँ, भारतको जनसङ्ख्या हेरौँ, 130 करोड जनसङ्ख्या छ। अब सेयरमा लगानी गर्ने भारतका जनसङ्ख्या कति छ भन्नुहुन्छ भने 2.5% जनसङ्ख्या छ। हाम्रो नेपालको जनसङ्ख्या 3 करोड मान्नुहोस्, हामी कहाँ चाहिँ 15 लाख छ भने सेयरमा लगानी गर्ने जनसङ्ख्या हामीमा चाहिँ 5% भन्दा बढी भइसक्यो। छिमेकी भारतमा लगानी गर्ने त्यत्रो, भारत भनेको संसारको चौथो ठुलो सेयर बजार हो। संसारले ट्रस्ट गरेको छ, टेक्नोलोजीले, भरोसाले, नियमले, सबै कुराले गर्दाखेरि एउटा भरोसायोग्य बजार बनाएको छ। त्यहाँका जनता नै कति छन् भन्दाखेरि 2.5% मात्रै सेयर बजारप्रति कारोबार गर्ने र आकर्षित हुनेछ। हामी कहाँ 5% भइसक्यो।
यो मैले सङ्ख्या यहाँलाई किन भन्दैछु भन्दाखेरि यो सेयर बजार भनेको सूचनाको व्यापार हो। म आज तपाईँकै टेलिभिजन मार्फत माननीयज्यूलाई अनुरोध पनि के गर्छु भन्दाखेरि यो कुनै सेयरको सट्टापट्टा गर्ने, लेनदेन गर्ने, कारोबार गर्ने प्राविधिक थलो त हो नै, र सँगसँगै त्योभन्दा ठुलो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि हरेक सूचनाहरूलाई नगदमा पुँजीमा रूपान्तरण गर्नको लागि कारोबार गर्ने थलो हो।
भनेपछि इन्साइडर ट्रेडिङको कुरा पनि गर्नुभयो यहाँले।
त्यो म कुरा आउँदैछु, म त्यो सूचना भन्ने कुरा कसको हातमा छ? राज्यको सूचना निर्णय गर्ने अधिकार के आम जनताले त्यो सूचना पाउन सक्छन् सही तरिकाले? एउटा मानिसले जुम्लामा स्याउ उत्पादन गरेको कृषकले बल्ल तल्ल जम्मा गरेको निक्षेपलाई ल्याएर तपाईँले चाहिँ यो जोखिमयुक्त बजार हो पुँजी बजार, त्यसलाई त्यहाँ लगेर चाहिँ सेयर बजाउन, सेयर किन्नको लागि उत्प्रेरित गर्नुहुन्छ भने त्यसले समग्र अर्थतन्त्रलाई कति नोक्सान पर्छ भन्ने कुराको अध्ययन भएको छ? बिल्कुल पनि भएको छैन। इलाममा एउटा अलैँची चाहिँ बेचिरहेको एउटा कृषकले सेयरमा लगानी गर्दाखेरि त्यसले उत्पन्न हुन सक्ने नोक्सान र सँगसँगै त्यसले राज्यलाई पार्न सक्ने नकारात्मक प्रभावको बारेमा हामीले कहिले अध्ययन गरेका छौँ? छैनौँ। त्यही भएर राज्यले आज नीति बनाओस्, के नीति बनाओस् भन्दाखेरि यो सेयर बजारको पहुँचको नाममा हामीले कुन लेभलको चाहिँ क्षेत्रसम्म जानुपर्छ, हाम्रो तह कहाँसम्म हो र यसका लागि न्यूनतम हामीले सूचित गर्नुपर्ने सूचनाहरू के हुन्, जनतालाई प्रष्टसँग भन्नुपर्छ। यो सेयर बजार भनेको दुई तरिकाले यहाँ कारोबार हुन्छ। एउटा आफूसँग भएको सेयर बेचेर त्यो कम्पनीबाट चाहिँ निस्किनको लागि पुँजी प्राप्त गरेर निक्लिन्छ आफ्नो हिस्सा छोडेर। दोस्रो सेयर बजारमा मान्छेले खरिद किन गर्छ भन्दाखेरि सट्टेबाज गर्नको लागि। यो सेयर बजारको चाहिँ मुटु हो सट्टेबाज। त्यो सट्टेबाज गर्नको लागि सूचना चाहिन्छ, यो तपाईँको चाहिँ वित्तीय साक्षरता चाहिन्छ। आजको हाम्रो इकोनोमी हेर्नुहोस्, 45% चाहिँ इन्फर्मल इकोनोमी छ। हाम्रो देशमा अहिले नेपाली मुद्रा नचल्ने ठाउँहरू छ। हामीले अहिले सबै नेपालीलाई बैंक खाता खोल्न सकेका छैनौँ, नेपाली पैसा चलाउन सकेका छैनौँ। अब सेयरलाई चाहिँ गाउँ गाउँ पुऱ्यायो भनेपछि त्यसले सिर्जना गर्ने अवस्था के हुन्छ भन्ने कुरा बङ्गलादेशको सेयर बजारको इतिहास हेर्दा हुन्छ। आज बङ्गलादेशमा चाहिँ यहाँको जस्तै बैङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर ठुलो माग गरियो, गाउँ गाउँमा सेयर ब्रोकरहरू पुऱ्याइयो र उच्च मूल्यमा चाहिँ गरिब जनताहरूले चाहिँ सेयर किनिसकेपछि अहिलेसम्म सरकारले क्षतिपूर्ति तिर्दैछ, अहिलेसम्म चाहिँ नारा जुलुस र रोदन हुँदैछ, सम्बन्ध विच्छेद भएको छ, घर टुक्रिएको छ। के हामी त्यही बाटोमा हिँड्यौँ? हामीले संविधानले हामीलाई के भन्छ? समाजवादतर्फ उन्मुख भन्छ। त्यही भएर यो टाँठाबाठाहरूले लाटा सोझा जनतालाई, सानो निक्षेप गरेका जनताहरूलाई सोच्ने मेसिन नबनोस्। त्यही भएर यसको व्यापक अध्ययन गरिनुपर्छ, नीति बनाइनुपर्छ, नियतको भरमा चल्न हुन्न भन्ने चाहिँ हाम्रो चाहना थियो।
ओके।
त्यो चाहना पुरा गरिदिनु भएकोमा म आज खुसी छु र विशेष धन्यवाद पनि दिन चाहन्छु।
मान्यज्यूलाई क्वेसन गर्न चाहेँ, जस्तै नरेन्द्र सरको कुरा सुनिसकेपछि यहाँहरूले जब जुन अध्ययनको समिति गठनले अब अध्ययनको पाटो चाहिँ खाकाहरू चाहिँ योजनाहरू चाहिँ के के बनाउँदै हुनुहुन्छ त?
नै यो नरेन्द्र सरको कुरा सुन्दा बडो खुसी लाग्यो। सरकारले या समितिले जुन तरिका, जुन उद्देश्यको साथ हामी यसको अध्ययन गर्न खोज्दैछौँ, यसलाई सपोर्ट गर्ने कुरा गर्नुभएको छ। म आफू व्यक्तिगत रूपमा धेरै खुसी छु। तर के हो भने अहिले अराउन्ड 20 लाख इन्भेस्टरहरू र 50 51 50जना ब्रोकरहरू।
50वटा।
अहिले इमान्दारीपूर्वक भन्नुपर्दा मुलुक एउटा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र उन्मुख दिशातर्फ अगाडि बढेको छ र 753वटा स्थानीय सरकार, 3 लेभलको सरकार, त्यसमध्ये सबैभन्दा ठुलो सङ्ख्यामा रहेको 753वटा स्थानीय सरकार भनेपछि सबै ठाउँमा सरकार पुगेको अवस्था। र तेस्रो कुरो, नेपालका जनताहरू सरकार गरिब छ तर नेपाली जनताहरू अत्यन्त धनी छन्। यो सबै खालको डाटा एनालाइसिस गर्दाखेरि त्यो देखिन्छ। त्यो कारणले नेपालको जुन कुनामा राखेको पैसा या बोरामा राखेर एउटा कुनामा थन्काइएको पैसालाई हामीले नेपाल सरकारको पुँजी या नेपाल राष्ट्रको पुँजीको रूपमा विकास गर्न सक्नुपर्छ। त्यो कारणले धेरै नेपाली जनताहरूलाई हामीले सेयर मार्केटसँग जोड्नुपर्ने जरुरी छ।
हजुर।
त्यो कारणले अब सरको कुरा साह्रै राम्रो, एकदम पोजिटिभ एङ्गलबाट आएको छ। तर हामी यति मात्रै भन्छौँ, जुन 50वटा ब्रोकरहरूको हातमा या कन्ट्रोलमा नेपालको टोटल इकोनोमी पोलिसीलाई प्रभाव पार्ने कुरा या असर गर्ने कुरा या कन्ट्रोल गर्ने कुरा यो बेठिक छ। जस्तै हामी मोनोपोलीबाट मुलुकलाई माथि उठाइसकेपछि अथवा कुनै एउटा व्यक्ति या सङ्घ या संस्था या परिवारबाट मुलुकलाई माथि उठाइसकेपछि शासन सत्ताको स्वाद प्रत्येक 2 करोड 80 लाख जनताहरूको बिचमा हामी पुर्याउन सक्नुपर्छ। त्यो नै अब लोकतन्त्रको सुन्दर पक्ष भने पनि हुन्छ अथवा गणतन्त्रको सुन्दर पक्ष भने पनि हुन्छ। त्यो कारणले हामीले एउटा आधिकारिक संस्था बैङ्कहरू थ्रु ब्रोकर लाइसेन्स या सेयर मार्केट त्यो अथवा क्यापिटल त्यो कारोबार गर्न मिल्ने त्यो खालका पोलिसीको डेभलप गर्न खोज्दैछौँ। मैले त यहाँसम्म भन्छु, केवल ब्याङ्कहरू मात्रै होइन, केवल जुन अहिले 18वटा ब्याङ्कहरू प्रोसेसमा छ लाइसेन्स लिनको लागि, केवल 18वटा मात्रै होइन, 50मा 18 मात्रै थप्ने होइन। हामीले के कोड अफ कन्डक्ट या स्पेसल त्यो क्वालिफिकेसन या क्राइटेरिया बनाउनु पर्छ, जो जो त्यो क्राइटेरियालाई मिट गर्न सक्छ अथवा त्यो ठाउँमा आउन सक्छ, सबै खालका सङ्घ संस्था, सबै खालका व्यक्तिहरूलाई ब्रोकर लाइसेन्स दिन सक्ने हैसियत बनाएर मार्केटलाई स्मुथली अगाडि जान सक्ने वातावरण निर्माण गर्नुपर्छ। जस्तै हाम्रो नरेन्द्र सरले भने जस्तै इन्डियामा अब अराउन्ड 3% भन्नुभयो सर है, 2.5% मात्रै जनताहरू यो मार्केटमा छन्।
2.5%।
तर के छ भने यति धेरै इन्डियामा हुन त 1 अरब 34 करोड जनसङ्ख्या छ, तर त्यहाँ यति धेरैको सङ्ख्यामा ब्रोकरहरू छन्। नेपालको जुन पपुलेसन र यहाँ 50%लाई बेस र त्यहाँको ब्रोकर लाइसेन्सहरूको सङ्ख्या र त्यहाँको पपुलेसनलाई कम्पेयर गर्ने हो भने यहाँभन्दा धेरै ब्रोकर लाइसेन्स प्राप्त भएका मान्छेहरू छ। जस्तै एक खालका ब्रोकरमा पनि बिग ब्रोकरहरू नै चार खालका छन्, चारवटा छ मुम्बईदेखि लिएर सारा चिज। त्यसपछि त्यसका सहायक एजेन्टहरू छ, एजेन्टले मात्रै नपुगेर अथोराइज पर्सनहरू छ। त्यो तरिकाले नेपालमा पनि व्यक्तिलाई समेत लाइसेन्स दिन सक्ने गरी या यो कारोबारमा सामान्य जनतालाई ल्याएर पैसा कलेक्ट गरेर त्यसलाई फेरि ठुला ठुला हाइड्रो पावर लगायतका ठुला इन्भेस्टमेन्ट निर्माण गर्न सक्ने कुराको वातावरण हामीले निर्माण गर्नुपर्छ, ताकि एउटा सीमित व्यक्ति अथवा सीमित क्लास अथवा सीमित ठाउँका मान्छेले मात्रै यो खालका इकोनोमीलाई कन्ट्रोल गर्न थाल्यो भने ठुलो सङ्ख्या, निकै ठुलो सङ्ख्या मुलुकभन्दा बाहिर अथवा नेपालको इकोनोमीको क्राइटेरियाभन्दा बाहिर पर्न थाल्यो भने जुन हाम्रो उद्देश्य, जुन हाम्रो लक्ष्य छ, त्यो उद्देश्य लक्ष्य हामी प्राप्त गर्न सक्दैनौँ।
जस्तो यहाँ हजुर।
जस्तै एकैछिन हामी अब मान्छेहरूलाई या जनताहरूलाई यदि चेतना भर्यौँ भने या सचेतना गरायौँ भने या इकोनोमी पोलिसीमा ल्याउने कुरा हामीले गऱ्यौँ भने यो जति सेन्सिटिभ छ, अब सेन्सिटिभ त छ, तर यसलाई हामीले सचेतना गऱ्यौँ भने सबै खालका मान्छेहरूलाई यो मार्केटमा हामी ल्याउन सक्छौँ। त्यो मोनोपोलीभन्दा
म यहाँनिर मान्यज्यूसँग सहमत हुँदै केही कुरा अझ थप भन्न चाहेँ मैले।
हजुर।
मान्यज्यूले भने जस्तै हाम्रो छिमेकी मुलुकमा चाहिँ धेरै ब्रोकरको सङ्ख्या छ, त्यहाँ विभिन्न यस्तो यस्तो एजेन्टहरू छ होइन, प्रतिनिधिलाई पनि दिने कुरा छ भनेर भन्नुभयो। हामी ठ्याक्कै खोजेको त्यही हो, हजुरहरूले थाहा पनि पाइसक्नु भएछ। अब त्यहाँ हाम्रो नेपालमा अहिले करिब 200वटा कम्पनीको सेयरको कारोबार हुन्छ, जम्मा 200वटा कम्पनी। अब इन्डियामा हेर्नुहुन्छ भनेपछि 5000 भन्दा बढी लिस्टेड कम्पनी छन्, त्यसका विभिन्न अरू चाहिँ डेरिभेटिभ्सहरू छन्, विभिन्न कारोबारका अरू औजारहरू छन्। त्यसले चाहिँ जोखिमलाई के गर्छ भन्दा डाइभर्सिफाई गर्छ। हामी कहाँ खाए खा नखाए घिच भनेर लिस्टिङ भएका कम्पनीहरूका सीमित कम्पनी छन्। त्यसमध्ये पनि बैंक र वित्तीय संस्थाहरूको 75 देखि 80% तिनीहरूको मात्रै बाहुल्यता छ।
बाहुल्यता।
र के देखिन्छ त यहाँ भन्दाखेरि अहिलेको पछिल्लो समयसम्म राष्ट्र बैङ्कले व्यापारी र बैङ्कलाई अलग गर्नुपर्छ है भनेर चाहिँ प्रयास गरिरहेछ, नसकेको अवस्था छ बैंक र व्यापारी। र लाइसेन्स चाहिँ धेरै भयो है, अब यसलाई मर्ज गरेर चाहिँ बलियो बनाउनुपर्छ है भन्ने कुरा पनि छँदैछ। हजुरले भने जस्तै यो 50वटा ब्रोकरमा मात्रै सीमित गर्छु भन्ने कुरासँग म पनि सहमत छैन। सबैले अवसर पाउनुपर्छ, कानुनले सबैलाई समान भन्छ। यो कसैले चाहिँ छेकेर छेकिने, अथवा कसैले चाहिँ दिन खोजेर दिने विषय पनि होइन। यो केले दिन्छ त भन्दाखेरि हजुरहरू जस्तै विधायिकाले बनाइदिएको ऐनले, कानुनले, नियमले सबै जनतालाई न्याय गर्छ। हामीले चाहेको ठ्याक्कै त्यही हो। त्यही भएर आजको दिनमा चाहिँ जसरी बैङ्कको नाममा सहायक कम्पनीलाई एकाएक चाहिँ झस्केलाबाट किन भन्दैछु म भनेर भन्दाखेरि अहिलेको विद्यमान नियम र कानुन अनुसार ठ्याक्कै बाजेको कुरालाई निर्देशन अनुसार तोडेर बजारी हल्लाको पछि लागेर अध्ययन खै, आवश्यकता खै, 200वटा कम्पनी हुँदाखेरि कतिवटा ब्रोकर चाहिने, कम्पनीको सङ्ख्या बढाउनतिर लागेको खै। यो हाम्रो बजार भनेको इनइफिसियन्ट मार्केट भन्छ यसलाई। यो बजारमा टाँठापाठाले मात्रै बाजी मार्ने बजार हो। यो अत्यन्त जोखिम भरिएको छ। त्यही भएर यो बजारको डेप्थ विस्तार गर्नलाई हाम्रो अर्थमन्त्रीले पनि बारम्बार भन्नुहुन्छ, पुँजी बजारप्रति टिप्पणी गर्दा यो बजारलाई डेप्थ बनाउनुपर्छ, गहिरो बनाउनुपर्छ, ताकि एउटा समूहले, एउटा व्यक्तिले, एउटा सूचनाले यसलाई प्रभावित पार्न नसकोस्।
पक्कै पनि पुँजी बजारमा यति धेरै समस्याहरू हुँदा हुँदैखेरि पनि बैंकलाई ब्रोकर लाइसेन्स थपेर मात्रै त क्यापिटल मार्केटको त विस्तार हुँदैन नि त।
र सङ्ख्या थप्नु महत्त्वपूर्ण कुरा होइन अथवा होला अरे। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि एउटा सर्वसाधारण लगानीको हित गर्नु, लगानीकर्ताको हित गर्नु र लगानीको सुरक्षा गर्नु चाहिँ धितोपत्र सम्बन्धी ऐनको प्रस्तावनामा लेखिएको छ। के ब्रोकरको सङ्ख्या थपेर बजार विश्वासयोग्य हुन्छ? हो। आजको सबभन्दा पहिलो आवश्यकता भनेको पुँजी बजारलाई भरोसायोग्य बनाउने हो। मैले लगानी गरेको रकम म ढुक्कसँग निदाउन सकौँ, मैले यो पुँजी बजारमा चाहिँ गरेको लगानीलाई सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ निर्धक्कसँग चाहिँ बस्न सकुन्, त्यस्तो अवस्था छ त? पक्कै पनि छैन। यहाँ यस्तो हाउगुजीले बजारलाई प्रभाव पारिदिएको छ, बजार यति पातलो छ, एउटा घटनाक्रमले चाहिँ लाखौँ रुपियाँ। अहिलेको अवस्था हेर्नुहोस् बजारको, अहिले वर्तमानमा 15 लाख लगानीकर्ता चाहिँ रोइरहेको अवस्था छ, तडपिरहेको अवस्था छ। के ब्रोकर सङ्ख्याले बजार बढ्ने हो? र बजारमा गर्न पर्ने थुप्रै कामहरू हुँदाहुँदै पनि हामी चाहिँ देशव्यापी रूपमा जान्छौँ भनेर 350वटा स्थानमा हामीले आवेदन दिएका छौँ। हामीलाई चाहिँ शाखा खोल्न दिइयोस्, हामी पुँजी बजारको विस्तार गर्छौँ भन्दाखेरि चाहिँ हुँदैन, अहिले बेला भएको छैन तिमीहरूलाई भनिदिँदैछ। र रिङ रोडभित्र चाहिँ पुँजी बजार चाहिँ थप्ने नाउँमा अरू सहायक कम्पनीलाई चाहिँ ब्रोकर लाइसेन्स दिने काम गरिन्छ। त्यही भएर न्याय भएन, यो त सार्वभौम थलोमा गएर हामीले भन्नु पऱ्यो नि, न्याय भएन भनेर हामीले सुनायौँ, उहाँले सुनिदिनु भयो। र आज चाहिँ यो समितिले पक्कै पनि यी यावत कुराहरूलाई चाहिँ अध्ययन गरेर केही न केही निष्कर्षमा पुग्ला र त्यसले राज्यले बनाएका हरेक नीति नियमहरू हामीले मान्ने हो, हामीले लाइसेन्स लिएर काम गर्ने हो र राज्यले जे गर भन्छ त्यही गर्ने हो। किन 50जनालाई जम्मै चाहिँ 15 लाख मान्छेलाई ब्रोकर बनाउँ न राज्यले चाहन्छ भने त्यो हाम्रो आपत्तिको विषय बिल्कुल पनि होइन। हाम्रो आपत्तिको विषय सर्वसाधारण लगानीकर्ताको लगानी नफसोस्, टाँठो बाठोले बाजी मारेर चाहिँ पुँजीपति बन्न नपाओस्, बजारमा सबैलाई समान सूचनाको हक होस्, पहुँच होस् र आफ्नो निर्णय गर्ने स्वतन्त्रता होस् है भन्नको लागि चाहिँ अनि हामी बजार विरोधी भयौँ, हामीले यसो गऱ्यौँ भनेर चाहिँ बजारमा जुन नाना थरी हल्ला गरिन्छ त्यो बिल्कुल गलत।
नरेन्द्रजी, जुन पछिल्लो समय हजुर ब्रोकरहरूलाई पनि एउटा आरोप लाग्ने गरेको छ, जुन अर्थ समितिलाई चाहिँ बैंकलाई ब्रोकर लाइसेन्स दिने प्रक्रिया चाहिँ रोकियोस् भनेर लबिङ गरेको भन्ने पनि सुन्नमा आइरहेको हुन्छ।
अब योभन्दा ठुलो हास्यास्पद के होला र सार्वभौम सत्ता सम्पन्न संसदलाई हरेक जनताले आफ्नो गुनासो राख्न पाउँछ। म पनि जनता हुँ, म पहिला व्यवसायी भन्दा त पहिला जनता हो नि। मैले मलाई परेको अन्याय यसो हुँदैछ है, यो देशमा आर्थिक ठुलो चाहिँ दुर्घटना घट्दैछ भनेर काहीँ कतै मैले भन्नु सुनाउनु लबिङ हो। मैले आफ्नो कुरा कहाँ गएर सुनाउनु? सबै नागरिकलाई छुट छ सार्वभौम सत्ता सम्पन्न थलोमा गएर चाहिँ आफ्ना कुराहरू राख्नु। के उहाँहरूले कुरा बुझ्नुहुन्न? यो के रहरले गर्नुभयो हो? यो उहाँलाई कसैले करकापमा गरायो भनेर भन्न सक्ने कसैको चाहिँ आँट छ, भन्न सकिन्छ? त्यसरी हामी कहाँ चाहिँ यो हल्लामा सडकमा चाहिँ आउने अनावश्यक कुराहरूले चाहिँ समिति बन्नै पाएको छैन, गठनै कामै गर्न सुरु भएको छैन, नाना थरी टिका टिप्पणी गरेर गर्न खोज्या के भनेको त हामी चाहिँ हाम्रै प्रतिनिधिप्रति हामीलाई विश्वास नहुनु, उहाँको कामप्रति हामीलाई भरोसा नलाग्ने हो भनेपछि हामी कस्तो संयन्त्रमा चाहिँ काम गर्दैछौँ? खै हामीलाई भरोसा, को प्रति भरोसा योग्य हुने हामी?
यहाँहरू जस्तो ब्रोकरहरूको शाखा विस्तार गर्नको लागि जुन रिमोट एरियाभन्दा बाहिरहरू पनि जान सक्नुभएको छ कि छैन? सो
हामी जानको लागि हामीले निवेदन दिइसकेका छौँ। अहिले हामी 49 ठाउँमा पुगेका छौँ मुख्य मुख्य केन्द्रहरूमा र हामी 350वटा अतिरिक्त ठाउँमा जानका लागि निवेदन दिइसकेका छौँ। तर यो बिचमा चाहिँ के गरियो भन्दाखेरि म माननीय ज्यूलाई यहीँबाट पनि अझ सम्पूर्ण चाहिँ दर्शकहरूलाई पनि प्रश्न पार्न चाहेँ। पछिल्लो समयमा धितोपत्र ब्रोकर व्यवसायीको पुँजी 20 लाख थियो, 100 गुणाले बढाएर 2 करोड पुर्याइयो।
नम्बर 1। नम्बर 2, हाम्रो कमिसनलाई 50% घटाएर ठ्याक्कै आधा बनाइयो। हाम्रो प्रशासनिक खर्चलाई बढाएर 200 गुणा बढाइयो। यसको नियतले के देखाउँछ त भन्दाखेरि आम्दानी 50%ले घटाइदिने, खर्च 200 गुणाले बढाइदिने। अनि के भन्छ, तैँले राम्रो सेवा दे, जताततै जा, मैले भने जस्तो मान भनेपछि त्यो कस्ट बेनिफिट त हेर्ला नि व्यापारीले। तिमीले उपयुक्त नियम बनाइदेऊ, हामी जहाँ पनि जान्छौँ भन्दाखेरि यिनीहरूबाट सम्भवै छैन, अब नयाँ ल्याउनुपर्छ भने ल्याउनुहोस्। राज्यको नीति छ भने त मैले भनिसकेँ, 20 लाख लगानीकर्ता मात्रै होइन, हरेक घर घरमा, वडा वडामा, गाउँ गाउँमा कहाँ कहाँ हो ब्रोकर पुऱ्याउनु पर्ने पुऱ्याउँ। तर यसका पनि विज्ञहरू छन् नि, के हो ब्रोकर भने ब्रोकरको काम भनेको सटै काउन्टर हो। आफूसँग भएको सेयर बेचेर पैसा लिने हो, आफूसँग पैसा छ भने पैसा दिएर सेयर किन्ने हो। त्योभन्दा बढी भूमिका हाम्रो केही पनि छैन अहिलेसम्म। हामीले विभिन्न आफ्ना चाहिँ कार्यक्षेत्रहरू बढाइदिनुहोस् है भनेर भनेका छौँ, बढाइँदैन। हामीप्रति चाहिँ सौदाको व्यवहार छ। किन छ त भन्दाखेरि त्यो नियमले हो कि नियतिले हो कि भन्ने कुरा पनि अब यो समितिले पक्कै पनि हेर्ला। त्यही भएर हामीले खोजेको के हो भन्दाखेरि नियम बनिदिनु पर्यो, निष्पक्ष भइदिनु पर्यो र सरकारले बनाएको नियम, नियामकले बनाएको नियम र त्यो त हामीले अक्षरशः पालना गर्नुको कुनै चाहिँ विकल्प छैन। त्यही भएर यो बजारमा अनेक थरी मान्छेले टिक्का टिप्पणी गर्छ, जति व्यक्ति छ आफ्नो आफ्नो विचार हुन्छ, ती विचारहरूमा पनि त्यहाँ आएका चाहिँ विभिन्न कमेन्टहरूलाई सकारात्मक रूपमा लिएर त्यहाँबाट पनि केही जानकारीहरू प्राप्त गर्न सकिन्छ र एउटा निष्कर्षमा पुग्न सकिन्छ। त्यसलाई पनि अन्यथा मानिहाल्न पर्ने, नेगेटिभ गर्दैमा चाहिँ सिद्धिहाले अवस्था होइन। त्यो पनि एउटा सूचनाको स्रोतको रूपमा चाहिँ लिएर टुङ्गोमा पुग्दिन हुन चाहिँ यो अवसरको फाइदा उठाइदिन हुन होइन, सम्पूर्ण चाहिँ लगानीकर्ताहरूलाई भरोसा दिलाइदिन हुन म मान्यज्यूलाई चाहिँ एकचोटि फेरि अनुरोध गर्छु। आज हामी सँगै चाहिँ यो छलफल गर्ने अवसर जुटेको छ।
हजुर।
यसमा भन 15 लाख प्रत्यक्ष लगानीकर्ताहरूले चाहिँ यो टेलिभिजनको यो बहसलाई चाहिँ एकदम नजिकबाट निहालेर हेर्ने गर्नुहुन्छ होइन। यो टेलिभिजनको यो कार्यक्रम चाहिँ लगानीकर्ताको मनमा बसेको छ, कसले के भन्छ भनेर उहाँहरूलाई किन भन्नुहुन्छ भन्दाखेरि पैसा लगानी भएको छ नि, पैसाको माया जसलाई पनि हुन्छ र जसको पैसा गुम्छ उसलाई पीडा हुन्छ।
पक्कै पनि।
त्यही भएर आज हामी चाहिँ जबरजस्ती अरूलाई पीडा थोपर्ने हो कि त्यसले गरेको लगानीमाथि चाहिँ भरोसायोग्य बनाउने हो, त्यसलाई विश्वासयोग्य बनाउने हो, अथवा त्यसलाई चाहिँ राज्यप्रति चाहिँ ल है अब मलाई राज्यले चाहिँ कमसेकम खराब गर्दैन, न्याय गर्छ है भनेर चाहिँ हामीले त्यो अवस्था सिर्जना गर्ने आजको प्रश्न चाहिँ त्यो हो।
मान्यज्यू, नरेन्द्र सरले यति धेरै समस्याहरू राखिसक्नु भएको छ, पक्कै पनि सुन्नुभयो। यहाँले बैंकको ब्रोकर लाइसेन्सकै कुरा गर्दाखेरि करिब 3-4 वर्षदेखि नै यो समस्या अड्केको अड्कै छ, यसले समस्याको समाधान हुन पाएको छैन, निक्रोल भएको छैन। यति समस्याहरू समाधान हुँदाहुँदै पनि यहाँले सुरुमै बैंकलाई ब्रोकर लाइसेन्स प्रक्रियामै अड्किनु भएको छ। 2 महिनामा यहाँहरूले समयावधि कम भएको जस्तो लाग्छ कि लाग्दैन?
नै समय अवधि हामीले गर्न सक्ने हो भने या इच्छा शक्ति राख्ने हो भने हामीले 15 दिन 20 दिनमा यो राम्रो कन्क्लुड गर्न सक्छौँ। यसलाई घन डिस्कसन र विज्ञहरूको कुरा सुनेर एउटा निचोड निकाल्ने प्रयत्न गर्ने हो भने त्यो हामीसँग सफिसियन्ट टाइम छ। तर नरेन्द्र सरले यति राम्रोसँग कुरा गर्नुभयो, हामी यति मात्रै हेर्न चाहिरहेका छौँ, मुलुकको जुन इन्डेक्स छ, इकोनोमी इन्डेक्स पनि थुप्रै सेक्टरको इन्डेक्स छ, यो इन्डेक्सको कारणले हाम्रा विदेशी लगानीकर्ताहरू नझस्क्युन् अथवा आउने कुराबाट नरोकिउन् भन्ने नै हो। यसको लागि हामी हाम्रो मार्केटलाई एकदम फ्री बनाउनुपर्छ, स्मुथली अगाडि जान सक्ने वातावरण त्यो खालको माहौल बनाउनुपर्छ। जस्तै जहाँ कम्पिटिसन हुँदैन त्यो ठाउँमा मोनोपोलीको राज्य हुन्छ, मोनोपोली हुन्छ। जहाँ पर्फेक्ट कम्पिटिसन मार्केटको लागि पर्फेक्ट एकदम हाई लेभलको कम्पिटिसनको जरुरी छ। त्यसको लागि हामी यो मार्केटलाई, नेपालको इकोनोमीलाई अथवा नेपालको इकोनोमीलाई पार्ने प्रभावलाई जुन दुई चारजना मान्छेले मात्रै त्यसलाई आफ्नो घेराबन्दीमा राख्ने, मुलुकको इकोनोमीलाई नै सिन्डिकेट गर्ने, अहिले यस्ता दुई चारजना मान्छेहरू छन्। त्यो दुई चारजना मान्छेको कारणले इकोनोमी पोलिसी या इकोनोमी जो इन्डेक्स छ त्यहीँ त्यो आएर अट्किरहेको छ। त्यस कारणले यसलाई यो ठाउँबाट हामी अलिक माथि निकाल्ने कुरा, अलिक बाहिर ल्याउने कुरा, जनताहरूको बिचमा पुर्याउने कुरा मात्रै हो हाम्रो। अरू यहाँ इन्भेस्टरहरू डुबुन् या ब्रोकरहरूले जुन प्राप्त गरेका जुन छ लाइसेन्सहरूको कारण अथवा धेरै जुन इन्भेस्टमेन्ट गरिरहेका छन्, त्यो लगानी उठ्न नसकोस्, जुन तरिकाले कमाइराख्नु भएको छ त्यो नउठोस् भन्ने होइन। तर यति मात्र हो, मुलुकको जुन इकोनोमी छ त्यसलाई स्मुथली बिना कुनै ब्यारियर अगाडि जान दिनुपर्छ। तर अहिले के देखिन्छ भने ब्रोकरहरू हो, तर ब्रोकरहरू इन्भेस्टरको पनि काम गर्छ। हेर्नुहोस्, त्यो इनसाइडर ट्रेडिङको रूपमा काम गरिरहेको छ। पहिले पहिले त त्यो केसम्म हुन्थ्यो भने ब्रोकरको पनि काम गरिरहेछ र इन्भेस्टर बनेर मान्छेहरूको नागरिकता झोलामा राखेर कारोबारको लागि गाउँ गाउँ ठाउँ ठाउँ डुल्ने पनि काम गर्थे। भनेपछि के ब्रोकरहरूभित्र पनि केही प्रब्लमहरू, केही समस्याहरू छ, यसले हामीले नियमन गर्नै पर्छ। यदि नियमन गर्न सकिएन भने नेपालको इकोनोमीलाई ठिक ट्र्याकमा या ठिक ठाउँमा हामीले राख्न सक्दैनौँ। त्यसैले हाम्रा जहाँ जहाँ समस्याहरू छ, जुन जुन ठाउँमा कमजोरी छ, त्यो कारणले नै हामीले यो खालका डिस्कसनलाई अगाडि बढाएका छौँ।
यहाँले यो भनिरहँदा पनि जस्तो बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिँदाखेरि इनसाइडर ट्रेडिङ हुँदैन भन्ने आधार के त भन्ने कतिपयको भनाइ पनि रहेको छ।
नै हामीले जस्तै अहिले त 50 जना ब्रोकरहरूको कारणले नेपालको इकोनोमीलाई कुन भोल्युममा राख्ने भनेपछि 50 जनामा पनि जुन अलिक बिग टाइपका त्यो ब्रोकरहरू छ यिनमा डिपेन्ड परिरहेको छ। यिनले चाह्यो भने यहाँको सेयर मार्केटलाई अप बनाइदिन्छ अथवा राइज गरिदिन्छ। यदि ऊ चाह्यो भने फेरि के गरिदिन सक्छ भने डाउन बनाइदिन्छ, त्यो डाउन बनाइदिन सक्छ। त्यसैले टोटलै इकोनोमीलाई नै उसले दुई चारजना ब्रोकरमा 50 जनालाई भन्न चाहँदैन। जो सानो ब्रोकरहरू पनि हुनुहुन्छ, सानो स्केलमा कारोबार गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरू पनि पीडितै हुनुहुन्छ। तर जुन अलि हाई लेभलका ठुला ब्रोकरहरू हुनुहुन्छ उनीहरूको चाहनामा राति बसेको मिटिङको आधारमा यहाँले लगानी लगाएको पैसालाई अप डाउन गरिदिन्छन्। त्यस कारण यसलाई पनि त हामीले कन्ट्रोल गर्नुपर्नेछ। त्यसको लागि केवल ब्याङ्कले मात्र होइन, म योभन्दा अगाडि पनि भनेको छु, यदि क्राइटेरिया मिट यदि यहाँले गर्न सक्नुहुन्छ, भ्याउनुहुन्छ, चाहनुहुन्छ भने यहाँले समेत ब्रोकर लाइसेन्स पाउन सक्ने हैसियत प्राप्त गर्न सक्नुपर्छ। अनि मात्रै हामीले मुलुकलाई एउटा ठिक ट्र्याकमा अथवा मुलुकलाई स्मुथली अगाडि लाने कुरामा मुलुक स्मुथली अगाडि गयो भने मात्रै हाम्रा त्यो इन्डिकेट जुन छ त्यो इन्डिकेट ठिक ट्र्याकमा रहन सक्छ। अहिले त के छ भने कुनै पनि विदेशी लगानीकर्ता नेपालमा आउनुभन्दा अगाडि नेपालको इन्डिकेटर के छ त्यो हेर्छ, एजुकेसनमा के छ, अरू अरूमा के छ, यी सबै चिजको अध्ययन गरिसकेपछि मात्रै उसले नेपालमा लगानी लगाउने कि त्यो नलगाउने त्यो ठाउँमा पुग्छ। त्यस कारणले स्मुथली इकोनोमी नेपालको इकोनोमीलाई अगाडि बढाउनको लागि, नेपालको इन्डिकेटरलाई ठिक ट्र्याकमा राख्नको लागि हाई टाइपको कम्पिटिसन त छ, जरुरी नै छ।
इनसाइडर हजुर के छ? हजुर।
मैले यहाँनिर बिचमा अलिकति उहाँको भनाइलाई खण्डन गर्न चाहेँ।
अह अह
के भन्नुभयो माननीयजीले भन्दाखेरि केही ठुला ब्रोकरहरूले चाहिँ मिटिङ गरेर बजारलाई अथवा यो इन्डेक्सलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने गरेको छ भनेर भन्नुभयो र यो भनाइ बजारमा चल्ने भनाइ हो।
अह
मैले उहाँबाट मात्रै पहिले सुने होइन र हामीलाई लाग्ने यो आरोप, म यसको ठाडै खण्डन र अस्वीकार किन गर्छु अथवा यो भनाइको म खारेज किन गर्छु भन्दाखेरि सबभन्दा पहिला ब्रोकरले गर्ने काम के हो भन्ने कुराकै भ्रम छ।
हो। अह
हामीले लगानीकर्ताले किन्दे भनेको कुरा किनिदिने, बेच्दे भनेको कुरा बेचिदिने हो। ठुला ब्रोकरसँग धेरै लगानीकर्ता हुन्छन्, उनीहरूका कारोबारको भोल्युम ठुलो हुन सक्ला। ठुलो कारोबार गर्दैमा त्यसले बजारलाई प्रभाव पार्न सक्ने कुनै पनि आधार रहन्न। यदि यस्तो हो भने ल साँच्चै माननीयजीले भनेकै जस्तै सीमित ब्रोकरहरूले बजारलाई प्रभाव पारेको छन् भने त यो अपराध हो, खतरनाक अपराध हो।
अह
यस्तो बजारमा कसैले पनि लगानी गर्न हुँदैन। त्यसो भए हामीलाई अनुगमन गर्ने, हामीलाई लाइसेन्स दिने यो राज्यका निकाय चाहिँ हामीसँगै मिलोमतोमा बसेका हुन् त? प्रश्न त्यहाँ गर्नुपर्ने हुन्छ।
अह
यो कदापि पनि सत्य होइन, यस्तो हुनै सक्दैन र यो के हो वास्तविकता भनेर अध्ययन गर्ने यो अवसर पनि हो। सबै प्रश्न हुन जरुरी छ। त्यही भएर हाम्रो भूमिका के हो त भन्दाखेरि हामीले आफ्नो नाउँमा सेयर खरिद बिक्री गर्न नपाउने, अरू चाहिँ लगानीकर्ताले दिएको आदेशमा खरिद बिक्री गरिदिँदाखेरि चाहिँ बजारलाई तल र माथि पर्छ भनेर लगाइनु आरोप चाहिँ अत्यन्त सतही छ। यो विषयवस्तुभित्र हाम्रा नियामकहरूसँग पनि सोध्नुभयो भनेपछि उहाँहरू पनि यो कुरा कुनै हालतमा पनि पत्याउनुहुन्न, तर यो बजारीय हल्ला चाहिँ हो। त्यही भएर म के भन्छु, हाम्रो बजार इनइफिसियन्ट हो। हाम्रो बजार यस्तै हल्लाको पछि लाग्छ, यहाँ नीति छैन, यहाँ जसले जे भनिदियो त्यही अनुसार चाहिँ प्रभावित हुन्छ बजार, हुनसक्छ त। त्यही भएर हामीलाई नीति चाहियो, स्पष्ट नियम चाहियो र वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ चाहियो। अब म तपाईँलाई पछिल्लो एउटा घटना चाहिँ भन्न चाहन्छु। नेपाल सरकारले चाहिँ नेपाल स्टक एक्सचेन्ज, जुन नेपालको धितोपत्र बजार चाहिँ एउटा मात्रै छ, नेपाल स्टक एक्सचेन्ज, हामी त्यसका सदस्य हौँ र त्यहीँ बसेर कारोबार गर्छौँ।
हजुर।
उसले हामीलाई कारोबारको प्लेटफर्म उपलब्ध गराउँछ। अब नेपाल सरकारले आफ्नो सेयर चाहिँ त्यहाँबाट निजीकरण गर्ने, सेयर हटाउने भनेर राष्ट्र बैङ्कले प्रक्रिया सुरु गर्यो। अब राष्ट्र बैङ्कले सेयर बेच्नलाई चाहिँ निकालेको अफर डकुमेन्टमा बैङ्कहरूले चाहिँ सेयर खरिद गर्नको लागि एप्लाई गरे। अब बजारको मालिक पनि कमर्सियल बैंक, त्यहाँ लिस्टिङ हुने कम्पनी पनि कमर्सियल बैंक, ब्रोकर पनि कमर्सियल बैंक, सूचना उत्पादन गर्ने पनि त्यही, बजारको प्लेटफर्म पनि त्यही र कारोबार गर्ने पनि त्यही भयो भनेपछि दुनियाँको अनि इन्भेस्टर यहाँ भित्राउँछौँ विदेशी इन्भेस्टर भन्दाखेरि त टाढैबाट हेरेर, तपाईँ इन्डियाबाट पनि हेर्दैन हामीलाई, श्रीलङ्काको टुप्पाबाट हेरेर फर्किन्छ यो नीति देख्यो भने। त्यही भएर हामी कता जाँदैछौँ, यस्तो हुँदैन कहीँ पनि। त्यही भएर हामी जानाजान चाहिँ यो बजारलाई भरोसायोग्य बनाउँदैछौँ र हाम्रो साँच्चै चाहिँ विदेशी लगानीकर्ताहरूलाई यो बजारलाई बजार देखेर चाहिँ आउन सक्ने बनाउँदैछौँ भने यहाँ 50वटा ब्रोकर बाधक होइन, ब्रोकरको सङ्ख्या बाधक होइन। म अझ पनि बारम्बार भन्न चाहन्छु, सङ्ख्या थप्न आवश्यक छ भने थपौँ, तर सङ्ख्या हामी पनि प्रतिस्पर्धाबाट आएका हौँ, हामीले एक्जाम दिएर आएका हौँ।
जहाँ पनि जान तयार हुनुहुन्छ।
अब अरू कसैलाई चाहिँ बिना एक्जाम ठाडो सूचनाबाट चाहिँ तिमी आऊ भन्दाखेरि हामीमाथि पनि त अन्याय भएको होला। गर्नुहोस् खुला प्रतिस्पर्धा, तर राज्यले गरोस् त, नियम बनाएर बनाओस्, व्यक्तिगत नहोस् र कहीँ कतै कसैलाई मर्का नपरोस् भन्ने हाम्रो अनुरोध हो।
जस्तै बैंकलाई ब्रोकर, सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुको सट्टामा अझै पनि पुँजी बजारको विकास गर्नको लागि थुप्रै बाटोहरू पनि पहिल्याउनु छन् भनौँ न, छन्, धेरै किसिमका समस्याहरू समाधान गर्नु पनि छन्, तर ती विषयहरूलाई चाहिँ नियमनकारी निकायले चाहिँ अलिकति सक्रिय रूपमा देखाएको छैन, के लाग्छ यहाँलाई?
नै, नेपाल सरकारले त हिजो मात्रै एउटा एक्सन के गरेको छ भने नेपालको इकोनोमीलाई स्वास्थ्य बनाउनको लागि कुन कुन चिजलाई हामीले निर्यात गर्नुपर्ने छ अथवा निर्यात गर्न सक्ने पोजिसनमा छौँ, त्यसको हामीले हिजो मात्रै 27वटा वस्तुको प्रोडक्टको लिस्ट बनाएका छौँ र त्यो प्रोडक्टको लागि सम्बन्धित मान्छेहरूलाई, सम्बन्धित सङ्घ संस्थाहरूलाई इन्भेस्टमेन्ट गर्ने, तिनलाई उत्साहित गर्ने र आवश्यक इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरामा नेपाल सरकारले ध्यान दिएको छ। यो सबै कुरा नेपालको इकोनोमीलाई स्वास्थ्य बनाउँछ अथवा ठिक ट्र्याकमा ल्याउँछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो सूचाङ्क, सूचक, इन्डेक्स सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। नेपालको इकोनोमी जुन छ यो राम्रो पोजिटिभ भयो भने यसको सूचाङ्कहरू पोजिटिभ देखिन्छ, त्यो प्लसमा देखिन्छ, अलि धेरै देखिन्छ।
पक्कै पनि।
यदि नेपालको इकोनोमी इन्भाइरोमेन्ट अथवा यहाँका उत्पादनहरू राम्रो हुन सकेन भने इन्डेक्स कुनै न कुनै तरिकाले यो नेगेटिभ हुन जान्छ र इन्भेस्टरहरूले त्यही इन्डेक्सले हेर्छ। नेपालमा कति निर्यात छ भनेर हेर्दैन, नेपालको इकोनोमी भोल्युम के छ त्यो हेर्दैन, तर नेपालको इन्डेक्स, इकोनोमिक इन्डेक्स के छ त्यो चिज हेर्छ। त्यस कारणले हामीले नेपालको इकोनोमिक्स इन्डेक्सलाई ठिक ट्र्याकमा ल्याउनको लागि जुन सबै खालका जुन एक खालको ब्यारियर छ, एक खालको मोनोपोली छ, एक खालका जुन त्यो इन्साइडर ट्रेडिङहरू छ, त्यो सबै चिजलाई हामीले हटाउनै पर्छ। जस्तै सरले म यति यति सम्मान गर्छु, यति महत्त्वपूर्ण व्यक्तित्व हुनु रहेछ, सबै कुरा एकदम ठिक तरिकाले राखिराख्नु भएको छ। तर जुन तरिकाले सरले राखिराख्नु भएको छ मार्केट त्यो अवस्थामा छैन। जस्तै मैले कुनै कम्पनीको सेयर किन्न चाहेँ भने त्यो कम्पनीको सेयर किन्नको लागि मैले ब्रोकर थ्रु जानै पर्छ, म सिधै जान सक्दिनँ, किनकि सिधै जान सक्ने त्यो खालको इन्भाइरोमेन्ट या पोलिसी नै छैन। त्यो काम भनेको ब्रोकरले नै गर्छ।
तर यदि ब्रोकरले त्यो कम्पनीसँग कुरा मिलेन अथवा त्यो कम्पनीलाई डाउन गर्नुपर्ने छ भने उसले के भनिदिन सक्छ भने यो कम्पनी कमजोर हुँदैछ अथवा यो कम्पनी टाट पल्टिँदैछ, सेयर नकिन्नुहोस् भनेर भनिदिन सक्छ। या उसले चाह्यो भने यो कम्पनी ठिक छ, अब भोलिदेखि यो कम्पनीको सेयर भोल्युम मार्केट भोल्युम अथवा प्राइस बढ्छ भनेर भन्नुभयो भने त्यो तरिकाले कमजोर भएको कम्पनीको सेयरको मूल्य पनि राइज भइदिन सक्छ। यदि उहाँहरूले चाहनु भएन भने राम्रो, एकदम राम्रो र भोलि पनि राम्रो प्रभाव पार्न सक्ने कम्पनी छ भने त्यसको सेयर मूल्य पनि निकै डाउन भएर जान्छ। भनेपछि नेपालको इकोनोमी अथवा सेयर मार्केटलाई कसले कन्ट्रोल गरिरहेछ?
मैले यहाँनिर अलिक
यो कन्ट्रोलबाट रोक्नको लागि अथवा उहाँहरूको जुन कन्ट्रोल छ त्यो क्राइटेरिया सीमाभन्दा बाहिर लानको लागि त अरू मान्छेहरू पनि यो ब्रोकरको रूपमा त आउन
के छ नरेन्द्रजी?
मैले मान्यजीलाई अझ प्रश्न पार्न चाहेँ।
पाउनु पर्यो नि।
यहाँले भन्नुभयो कुनै पनि कम्पनीको बारेमा किन अथवा नकिन भनेर कम्पनीलाई ल्याउन सक्छ भनेर भन्नुभयो। यो कुरा म अझ प्रश्न पार्छु। हामीलाई लाइसेन्स दिँदा के भनिएको छ भन्दा तिमीले खरिद बिक्री सेवा मात्रै दिन पाउँछौ भनिएको छ। र हामीलाई के चाहिँ गर्न पाइँदैन भने हजुरले भने जस्तै सल्लाह दिन पाइन्न। सल्लाह दिनको लागि पनि लाइसेन्स लिनुपर्छ। हामीलाई सूचना दिनु भन्छ। सूचना भनेको अलरेडी पब्लिस भइसकेका नभएका सूचना त नआउन पनि सक्छन्, त्यो त अनुमानमा भन्ने कुरा भएन। र हाम्रो कर्तव्य के हो भन्दाखेरि फलानु कम्पनीको नाफा यति छ, फलानु कम्पनीको प्रगति यति भएको छ, होइन, फलानु कम्पनीको वित्तीय विवरण यो छ, फलानु कम्पनीको चाहिँ वार्षिक मूल्य यो पुगेको छ भनेर सूचना चाहिँ हामीले दिनुपर्छ हाम्रा लगानीकर्तालाई। तर सल्लाह दियो भने हामीमाथि कारबाही हुन्छ, हाम्रो लाइसेन्स खोसिन्छ। त्यो सल्लाह दिनको लागि हामीलाई अनुमति दिएको छैन। त्यही भएर मान्यले भनेकै कुरा हामीले खोजेको हो। हामी सल्लाह दिन योग्यको लागि हामीलाई लाइसेन्स दिइयोस्, त्यो सल्लाह हामीले फोकटमा दिने होइन। कुनै पनि मान्छेले लगानी गर्छ भनेपछि त्यो सल्लाह बेच्ने हो हामीले, त्यसलाई हामीले खोजेकै त्यही हो, त्यो हामीलाई गर्न काम दिइँदैन। त्यो एउटा छुट्टै लाइसेन्सिङ प्रक्रिया हो। हामी चाहिँ त्यही भएर फुल फ्लेज ब्रोकर भनेको के हो त भन्दाखेरि यही एडभाइजरी सर्भिस दिन सकियोस् नजानेको लगानीकर्तालाई। त्यो त मैले अध्ययन गर्न खर्च हुन्छ नि, मैले त्यहाँ त्यस्तो टेक्निकल हो ब्रोकरले पाउनु पर्यो।
त्यो चाहिँ ब्रोकरले नै पाउनु पर्यो भन्ने यहाँहरूले।
त्यही भएर त्यो कन्सल्टेन्सी सर्भिस मैले दिन सकेँ, त्यो चाहिँ काउन्सिलिङ सेवा मैले दिन सकेँ भनेपछि मेरो आम्दानीको स्रोत पनि बढ्छ। मैले राम्रो चाहिँ विश्लेषण गरेर मैले दिएको सूचना सही भयो, निष्कर्ष सुझाव सही भयो भनेपछि त्यो लगानीकर्ता मसँग बसिरहन्छ। होइन भने त बजारमा थुप्रै छन् नि सल्लाह दिनेहरू, त्यतै जान्छ। अर्काको नोक्सानमा त कोही पनि लगानीकर्ता बस्दैन। त्यही भएर हामीलाई चाहिँ कानुनले सल्लाह नदे भन्छ। आरोप के लाग्छ भन्दाखेरि सल्लाह दिएर कम्पनी खतम गरिदियो, बजारको इन्डेक्स घटाइदियो, बजारको इन्डेक्स बढाइदियो भन्ने आरोप लाग्छ। यो पनि सरासर गलत हो। त्यही भएर यो आरोप लाग्नबाट हामीलाई के गर्नु पर्यो त अनुमति दिनु पर्यो, हाम्रो क्षेत्र बढाइदिनु पर्यो। त्यसको लागि हामीलाई के के चाहिने हो त्यो गर्न हामी तयार छौँ भन्दाखेरि हुँदैन। किन भन्ने हो त भन्दाखेरि नियतले, नियममा छ दिनु भन्ने, तर नियतले दिइँदैन। त्यही भएर हामीलाई अन्याय पर्यो है, हामी पनि यही राज्यका नागरिक हौँ भनेर हामीले त नियामकलाई भन्ने हो, हामीले सरकारलाई भन्ने हो, हामीले आफ्नो चाहिँ सम्बन्धित ठाउँमा फोरममा जहाँ जता भेट्छौँ आफ्नो व्यवसायको बारेमा यो गर्न पाउँछु है भनेर भन्ने हो।
अब पक्कै पनि उपसमिति गठन भइसकेपछि त यहाँहरूले पनि सल्लाह सुझाव त लिनुहुन्छ होला पक्कै पनि।
स्योर, आज मात्रै हामीले केही छलफलको प्रक्रियालाई अगाडि बढाएका छौँ, कसरी जाने भन्ने कुरा टुङ्ग्याएका छौँ। तर सरले जे भन्नुभयो नि, मलाई एउटा गायककारले एउटा गीत गाउनुभएको छ, साह्रै चलन चल्तीमा पनि छ, एउटा भन्ने कुरा न हो भन्ने छ नि। अब लाइसेन्स, ब्रोकर लाइसेन्स लिनुभन्दा अगाडि 17वटा कोड अफ कन्डक्ट पालन गर्छौँ भनेर एक खालको कोड अफ कन्डक्टमा सिग्नेचर गर्नुहुन्छ, तर फ्याक्ट कुरो त्यो मार्केटमा देखिँदैन।
सही कुरा हो,
हामीले यही चाहिरहेका छौँ।
हाम्रो चाहना पनि ठ्याक्कै यही हो।
भनेपछि पुँजी बजारमा नयाँ नयाँ औजारहरू ल्याउनै चाहनु भएको छ।
होइन, यदि औजारहरू ल्याउन सकिएन भने हजुरले नेपालको इकोनोमीलाई राम्रो ठिक ट्र्याकमा कसरी राख्न सक्नुहुन्छ? जबकि नेपालको ग्रोथ रेट बढेको छ, हामीले सबैले स्वीकारेका छौँ नि, 7.1 भएको छ, तर पनि सेयर मार्केटहरू किन घटिरहेको छ? त्यसैले सेयर मार्केट घटेको होइन, सेयर मार्केट घटाइएको छ। अब यसमा अब कसैको बोलीले अथवा कसैको एक्सनले प्रभाव पारेको हुनसक्छ। तर साना साना कुरा अथवा कसैको बोलीले अथवा कुनै एकजना मान्छेको एक्सनको कारणले प्रभाव पर्न नसक्ने मार्केटको रूपमा विकास पो गर्ने हो त हामी। अब अर्थमन्त्रीले एउटा कुरा बोलिदिनु भयो, त्यसले प्रभाव पार्ने, अथवा अर्को कम्पनीको मूल्य अथवा घट्यो त्यसले प्रभाव पार्ने भन्नाले एक दुईवटा कुराले, साना कुराले, साना भनाइले हाम्रो नेपालको सेयर मार्केट तलमाथि हुनु हुँदैन। त्यसको लागि हाई लेभलको कम्पिटिसनको जरुरी छ।
पक्कै पनि।
त्यसको लागि केवल बैंक मात्र होइन, जसले क्राइटेरिया मिट गर्न सक्छ सबैलाई ब्रोकर लाइसेन्स दिन सक्ने हैसियत हामीले प्राप्त गर्न सक्नुपर्छ, त्यो माहौल बनाउनुपर्छ।
मानेजी, म यो कुरामा पछि फेरि आउनेछु। हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ।
एकदम।
मैले नरेन्द्र सरसँग कुरा राख्न चाहेँ। पछिल्लो समय बजार पेनिक अवस्थामा छ भनौँ न, लगातार 3 वर्षदेखि पनि ब्रोकरहरू घाटामा सञ्चालन भइरहेको छन् भन्ने पनि सुन्नमा आइरहेको छ। ब्रोकर कमिसन पनि एकदमै न्यून छ, भोल्युम पनि पछिल्लो समय कम भइरहेको छ। यस्तो अवस्थामा ब्रोकरहरू मारमा परेका छन् भन्ने सुनिन्छ। के छ क्यापिटल मार्केटको बजारको उपत्यका बाहिर र भित्रको अवस्था के छ?
मैले अघि पनि थोरै प्रसङ्ग जोडेको थिएँ। हाम्रो खर्च 200 गुणाले बढाइने, आम्दानी 50 गुणाले घटाउने, अनि तपाईँको अवस्था कस्तो छ भनेर कसैले सोध्यो भने आइसियुमा चाहिँ राखेको बिरामीले अक्सिजन झिकेर म ठिकै छु भने जस्तो अवस्था हो हाम्रो आजको चाहिँ यथार्थ अवस्था त्यो छ।
हजुर।
र अब बजारमा हाम्रो मात्रै अवस्था होइन, बजारका वास्तविक चाहिँ भगवान भनेका लगानीकर्ता हुन्, उनी बिना बजार चल्दैन। र आज लगानीकर्ताको अवस्था हेर्नुहुन्छ भने मर्न तयार छन् अनसन बसेर। किन होला? उनीहरूको सम्पत्ति गुमेर त होला, रहरले त कोही पनि जाँदैन होला। र बजारमा अनेक थरी चाहिँ मागहरू लिएर हिँड्नुपर्ने अवस्था छ, लगानी गरेर ढुक्कसँग बस्ने अवस्था छैन। अनेक आरोप प्रत्यारोप, खण्डन, आक्रमण प्रत्याक्रमण गर्दै चाहिँ अरूको आलोचना गर्दै समय बिताएर चाहिँ हिँड्नुपर्ने अवस्था छ। किन? मुख्य कुरा चाहिँ त्यहाँ छ। किन भन्दाखेरि अघि सरले भनेको जस्तै वास्तवमा यो बजारलाई हामीले भरोसा योग्य र विश्वसनीय बनाउनका लागि गर्न पर्ने 1 2 3 4 5 काम केही पनि नगर्ने, अनि चाहिँ पपुलारिटीका लागि यसो चाहिँ मैले यो गरेर त्यो गरेँ भन्ने नाममा चाहिँ एकछिनको चाहिँ रमाइलोको लागि लगानीकर्ताले दीर्घकालीन चाहिँ नोक्सान बेहोर्नका लागि गर्नुपर्ने काम 1 र 2 3 गर्दै गर्दै जाने।
मैले यता हजुर हजुर।
म यिनीहरू एउटा कुरा जोडिहालेँ, अब यो बैङ्कलाई ब्रोकर लाइसेन्स मेरो लागि ठुलो मुद्दा होइन, ब्रोकर व्यवसायको लागि पनि ठुलो मुद्दा होइन। संसारभरि बैङ्कलाई ब्रोकर लाइसेन्स हुन सक्छ, छन्, नभए देश पनि होला, भएका देश धेरै छन्। तर कस्तो अवस्थामा छन् भन्दा त्यो बजारमा कारोबार हुने बैंक वित्तीय संस्थाको अंश हुन्छ नि, त्यो 15% भन्दा कम छन् हरेक बजारमा। अध्ययन गर्नुहोस्, हामी कहाँ 80% भन्दा बढी छ। किन होला त्यहाँ 15% भन्दा कम? 15% भन्दा बढी चाहिँ बैंक वित्तीय संस्था भएको बजारमा बैङ्कलाई ब्रोकर लाइसेन्स किन नदिएको होला? त्यो त पर्फेक्ट मार्केट छ नि, संसारले चाहिँ विश्वास गरेको। र हाम्रो सरकारले पुँजी बजारलाई कति महत्त्व दिन्छ भन्ने कुरालाई पछिल्लो घटनामा हेर्नुहोस् त, बजार घटेर कहाँ आइसक्यो, सरकारको तर्फबाट खै कुनै एड्रेस छैन। तपाईँ अहिले भर्खर अमेरिकाको बजार हेर्नुहोस् त, एक दिन मात्रै तपाईँको चाहिँ 400 अङ्क घट्दाखेरि राष्ट्रपतिले सम्बोधन गर्नु पर्यो लगानीकर्तालाई।
पक्कै पनि।
र बजार यति सेन्सिटिभ विषय हो यो जनताको लगानीकर्ताको मनोभावनासँग सरकारको एट्याचमेन्ट हो, यो विश्वसनीयता हो। र हाम्रो विश्वसनीयता बढे मात्रै बाहिरका लगानीकर्ताहरू चाहिँ विश्वास देखाएर आउन सक्छौँ। हामी आफै अविश्वासी छौँ, एकले अर्कोलाई आरोप लगाइरहेछौँ। र हामी अहिले यो पछिल्लो प्रयत्नले के देखिन्छ त भन्दाखेरि यहाँ समस्या छ नीतिको, नीति एउटा बन्न सकेका छैन राम्रो, अर्को चाहिँ नियति पनि साफ हुन सकेका छैन। त्यही भएर यो समितिले नीति पनि बनाउनेछ, नियत कसको के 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 रहेछ भनेर चाहिँ त्यसको पनि लिस्ट बनाउनेछ र सबै जनताको अगाडि चाहिँ यो चाहिँ भन्न जनताको चाहिँ एकदम विश्वासको थलो सार्वभौम चाहिँ यो संसदको चाहिँ उपसमितिले गरेको चाहिँ रिपोर्टले पक्कै पनि लगानीकर्ता चाहिँ यसबाट भन्न भरोसायोग्य अथवा विश्वासयोग्य हुनैपर्छ, यसमा कुनै शङ्का गर्नुपर्ने केही पनि म देख्दैन।
मैले यता हजुर। पक्कै पनि नरेन्द्र सरले भनेको जस्तै भनौँ न, भने जस्तै जस्तो अन्तर्राष्ट्रिय बजारमा चाहिँ सेयर बजार घट्यो भने चाहिँ त्यहाँको सरकारले लगानीकर्ताहरूको मनोबल वृद्धि गर्ने उपायहरू पनि गरिरहेको हुन्छ होइन। तर नेपालमा चाहिँ यस्ता विवादित विषयहरू धेरै आउँदा पनि सरकारले मनोबल गिराउने खेल विभिन्न इस्यु ल्याएर खेल्छ भन्ने पनि आरोप लागिरहेको छ। के गर्दैछ सरकारले?
होइन, नेपालमा त यतिसम्म नेपाल सरकार उदारवादी छ, इन्भेस्टर र ब्रोकरहरूको सवालमा यति उदारवादी छ।
विगतमा अहिले म भने नि 7.1% जिडिपी छ, तर हाम्रो सेयर मार्केट डाउनको डाउन, कन्टिन्यू डाउन छ। भनेपछि यो डाउन हुने कुरामा यसमा हात कसको छ? कि त जिडिपी पनि घट्नु पर्थ्यो अथवा यहाँका निर्यात गर्ने वस्तु अथवा इकोनोमी भोल्युम पनि घट्नु पर्थ्यो, तर इकोनोमी भोल्युम कन्टिन्यू बढेको बढेको छ। तर हाम्रो सेयर मार्केट जुन छ, सेयर मार्केट भोल्युम चाहिँ डेली डिक्रिजिङको पोजिसनमा छ। भनेपछि यसले असर या प्रभाव कसले गर्यो, कसले पार्यो भन्दाखेरि सेयर मार्केटसँग कारोबार गर्ने सम्बन्धित व्यक्ति सङ्घ संस्थाहरू नै हो। यो एकदम क्लियर हो। त्यसपछि दोस्रो कुरो, विगतमा हामीले इन्कम ट्याक्समा 5% थियो सर, 5% थियो, होइन 5% थियो, 5%बाट हामीले 7.5 गरायौँ र फेरि धेरै खालको अब्जेक्सन भइसकेपछि 7.5लाई 5मा झार्यौँ।
7.5बाट 5%।
5मा हामी झारिसकेका छौँ, तर पनि सेयर मार्केट डाउनको डाउन छ। र फेरि यहाँले के हामीले के बुझ्नुपर्ने छ भने यहाँको जस्तै हाम्रो सर्भिस चार्ज इन्डियामा 0.1% पनि सर्भिस चार्ज छ, तर हाम्रो 0.5देखि 0.6सम्म छ। भनेपछि हाम्रो ब्रोकरहरूको सर्भिस चार्ज कुन ठाउँमा कम छ? अन्तर्राष्ट्रिय रूपमै अन्तर्राष्ट्रिय एङ्गलबाट हेर्दा पनि नेपालका ब्रोकर चार्जर भनेको निकै हाई छ।
म यहाँनिर कुरा काटेँ, सार्क मुलुकमा सबैभन्दा सस्तो ब्रोकर कमिसन नेपालमा छ,
0.1 पनि 0.1% पनि छ इन्डियामा त।
अन्यत्र इन्डियामा फ्रीमा पनि छ।
हो
कारोबारको तरिका छ, त्यो तरिका हामी कहाँ छैन। त्यो इन्डियाले जुन किसिमको कारोबार गर्छ त्यो मेकानिजम हामी कहाँ छैन। हामी जस्तै सेयर कारोबार गर्ने चाहिँ शुल्क साउथ एसियामा सबैभन्दा सस्तो शुल्क चाहिँ नेपालको हो। म दावाका साथ भन्न सक्छु, डाटा ल्याएर दिन सक्छु। त्यहाँ चाहिँ सेयर बाहेक अरू कारोबार पनि गरिन्छ, अरू कारोबारको शुल्क चाहिँ फ्री पनि छ।
म्यानेजरलाई हजुर
एकदम।
म्यानेजर, मैले अलिकति यसै कुरामा सरकारी चासोकै विषयमा कुरा गर्न चाहेँ। जस्तो पछिल्लो समय अनलाइन ट्रेडिङ सिस्टममा पनि अन्यलग्रस्त अझै पनि छ, समस्या अझै पनि हटिसकेका छैनन्। पछिल्लो समय लगानीकर्ताहरूले ल्याप्चे युग आयो भनेर पनि सरकारको बारम्बार आलोचना गरिरहे पनि सरकार कानमा तेल हालेर सुतिरहेको छ भन्ने आरोप छ। यी कुराहरूलाई पनि पक्कै पनि सम्बोधन गर्नुहुन्छ होला यहाँहरूले।
होइन, त्यस्तो त छैन। हामीले सबै चिजलाई अब एक खालको ट्रान्सप्यारेन्सी बनाउनको लागि जे जे चिजको आवश्यकता पर्छ त्यो त्यो चिज सबै चिज गर्ने, त्यो सबै चिजलाई फलोअप गर्नेसम्मको हामीले अगाडि बढाएका छौँ। यो डिजिटलाइजको युगमा जे जति छ सबै हामीले हेर्न मिल्ने, देख्न सक्ने, महसुस गर्न सक्ने गरी त्यो युगमा प्रवेश गरेको कारणले यो लेप्चे युगभन्दा धेरै अगाडि हामी बढेका छौँ। अब आरोप त सबै खालका आउँछ, थुप्रै आउँछ, त्यो कुनै आरोप सत्य हुन्छ, कुनै आरोप अब बेतुकको हुन्छ। त्यस कारणले यति बुझौँ, नेपाल सरकारले नेपालको इकोनोमी भोल्युमलाई बढाउन चाहन्छ, त्यसको लागि इन्डेक्सलाई ठिक ट्र्याकमा राख्न खोजेको छ र विदेशी लगानीकर्ताहरूलाई भित्राउन चाहेको छ। यो भनिरहेको बेला यहाँका ब्रोकरहरूलाई मार्ने कुरा, ब्रोकरहरूलाई यहाँबाट खेद्ने कुरा अथवा कमजोर बनाउने कुरा, मनोवैज्ञानिक रूपमा डाउन गर्ने कुरा बिल्कुलै होइन।
हस्, धन्यवाद यहाँहरू।
हामीले यो मार्केटलाई कम्पिटिसनको इन्भाइरोमेन्टमा ल्याउन मात्रै खोजेको हो।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद कार्यक्रम बुल्स एन्ड बियर्समा आफ्नो विचार राखिदिनु भएकोमा।
हामीलाई पनि कुरा राख्न दिएकोमा धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामीले पछिल्लो समय पुँजी बजारमा चर्चामा रहेको बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने कि नदिने र यस विषयमा सरोकारवालाहरूको के कस्तो धारणा रहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रम बुल्स एन्ड बियर्समा म प्रमिला खतिवड़ालाई बिदा दिनुहोला। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।